तपाईँलाई हामीले फर्म देखाइरहेका छौँ। म एकछिन चाहिँ अङ्कलसँग कुरा गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
जे होस् आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँको हामी फर्म घुमियो होइन, जहाँ भैँसी फर्म, गाई फर्म त्यति मात्रै नभएर बिउ बिजनहरू पनि बेच्नु हुँदो रहेछ।
हजुर, हो, हामी बिउ बिजनको साथसाथै हामीले यो क्षेत्रमा बसेर बाहिर जाने मान्छेहरूलाई कमसेकम बाहिर जानबाट रोक्नका लागि र हामीले यहाँ बसिसकेपछि आय आर्जन गर्नुपर्छ, आम्दानी बिना चाहिँ मान्छे बाँच्न सक्दैन, बस्न सक्दैन भन्ने हिसाबले अहिले पशुपालनलाई पनि अगाडि बढाइरहेका छौँ। विगत 7-8 वर्षदेखि हामीले यहाँ दुध उत्पादन गर्ने, दुध बजार पठाउने र यहाँ स्थानीय बजारमा अहिले त अब सबै युवाहरू बाहिर गइसकेपछि वृद्ध वृद्धाहरूले दुध खान पाउनुहुन्न। त्यसैले हामीले चाहिँ उत्पादन गरेको दुध अहिले गाउँमा अब यसरी दुध बेचेर भन्ने सोच हुन्थ्यो। अहिले चाहिँ धेरैजसो दुध हाम्रो यहाँ गाउँमै जान्छ। करिब हामीले दैनिक 60-70 लिटर दुध उत्पादन गर्छौँ, यहाँ सङ्कलन गर्छौँ, 10-15 जना किसानको दुध सङ्कलन गर्छौँ र यहाँ खपत भएको दुध यहाँ खपत हुन्छ र बाँकी दुध बजार पठाउने काम गरिरहेका छौँ।
भनेपछि अहिले यो गाउँठाउँका मान्छेले चाहिँ दुधको बजार पनि पाएका छन् होइन, जहाँ बेच्ने ठाउँ पनि पाएका छन्, त्यसरी पनि आम्दानी गर्न पाएका छन्।
हो, बेसरी उहाँहरूले हो। एउटा कुरो के भयो भने जसले गर्न सक्नुहुन्न, वृद्ध वृद्धा हुनुहुन्छ, उहाँहरूले दुध खान पनि पाउनुभयो, आफ्नो स्वास्थ्य सुधार्न पाउनुभयो र जसले गर्न सक्नुहुन्छ, एउटा भैँसी पाल्न सक्नुहुन्छ, एउटा गाई पाल्न सक्नुहुन्छ, उहाँहरूले आफ्नो आम्दानी बच्चा बच्ची पढाउनका लागि, औषधि उपचारका लागि, चिनी चियापत्ती किन्नका लागि, आफूसँग उत्पादन नहुने वस्तु किन्नका लागि पनि उहाँहरूले त्यो पैसाले आफूले खर्च गर्नलाई चाहिँ पैसा पाउनुभएको छ।
व्यावसायिक रूपमा लागेको 7-8 वर्ष भयो भन्नुभयो होइन, त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
7-8। त्योभन्दा अगाडि म टिचर थिएँ।
ए टिचर हो? ए
हो, म करिब 20 वर्ष मैले टिचिङ पेसामै बिताएँ।
हजुर।
त्यसपछि मैले चाहिँ अब अहिलेसम्म करिब 71 सालदेखि व्यावसायिक रूपमा, 71 सालमा म टिचरबाट रिटायर भएँ, 20 वर्ष पुर्याइसकेपछि म रिटायर भएँ। करिब 40 वर्षको उमेरमै म रिटायर भएँ।
रिटायर भएपछि यो सोच पलायो तपाईँमा?
यो रिटायर भइसकेपछि आफूले केही गर्नुपर्छ, अब त्यो यो जिन्दगी चाहिँ हामीले केही गर्नुपर्छ र केही देखाउनुपर्छ। हामीले अगाडि गरेको जिन्दगी पनि के हो भने मैले 20 वर्ष गरेको पनि यो राज्यका लागि केही गरेँ भन्ने मलाई गर्व छ। किनभने शिक्षक भइसकेपछि राज्यलाई राम्रो उत्पादन गराउन सकियो भने पनि त्यो पनि गर्वको कुरा हो। र अर्को फेरि त्यससित सँगसँगै यो पनि गर्वको कुरा के हो भने हामीले कमसेकम हामी मात्रै बाँच्ने होइन, अरूलाई पनि बचाउन सकियो नि, अरूको स्वास्थ्य पनि सुधार गर्न सकियो। हामीले उत्पादन गरेका बिउ जताकतै जान्छ, त्यो उत्पादन खाद्यान्नमा प्रयोग हुन्छ। हामीले उत्पादन गरेको दुध, घिउ, पनिर, दही अरूले उपभोग गर्न पाउनुहुन्छ, त्यसले पनि उहाँहरूको स्वास्थ्यमा सुधार हुन्छ। त्यसैले हामी चाहिँ मलाई चाहिँ गर्व लाग्छ, किनभने यो टिचर पेसा पनि गर्व लाग्छ र सँगसँगै यो किसान पेसा पनि गर्व लाग्छ।
गर्व लाग्दैन? गर्व। जस्तो यो फर्ममा चाहिँ अहिले के के छन् बताइदिनुहोस् अङ्कल।
अहिले हामीसँग बिउ छ, मुख्य गरेर बिउ छ, त्यसपछि हामीले भैँसी छन् अनि गाई छन्, दुध उत्पादन यहीँ गर्छौँ र यहीँ दुध सङ्कलन गरेर दुधलाई बजारसम्म पठाउने काम, किसानको सङ्कलन गर्ने र जस्तै बिउ सङ्कलन गरे जस्तै दुध पनि म आफैले सङ्कलन गरेर बजारसम्म पठाउने काम गरेको छु, जसले किसानहरूलाई चाहिँ केही प्रोत्साहन भएको महसुस छ मलाई।
जस्तो एउटा उदाहरणीय काम गर्नुभएको छ गाउँमै बसेर होइन। अहिले पछिल्लो समयमा हेर्ने हो भने जो युवा युवती जुनसुकै हुन् होइन, 12 पढेपछि विदेश जाने सोचै विदेश जाने हुन्छ कि खासमा नेपालमा केही गर्नै नसकेर हो त यो विदेश जाने? के छ नेपालमा सम्भवै छैन त?
होइन, त्यस्तो मलाई लाग्दैन। नेपालमा हरेक कुरा छ। एउटा सामान्य खाद्यान्न बाली उत्पादन गर्दा पनि आफ्नो जीविकोपार्जन र पैसा आर्जन गर्न सकिन्छ होइन। जग्गा सग्गा भाडामा लिएर गर्न सकियो, जडीबुटी यहीँ छ, दुध उत्पादन यहीँ छ र यहाँ नभएको केही छैन कि नेपालमा। तर मान्छेको सोच के भयो भने एकैचोटि बोरामा पैसा भर्छु भन्ने हिसाबले मान्छे विदेश जान खोज्छ। तर त्यो विदेशमा गएको दुःख, विदेशमा पाएको दुःख त्यो व्यक्तिले यहाँ नेपालमा गर्छ भने पैसा पैसै पैसा छ, त्यहाँभन्दा बढी पैसा छ।
अनि त्यो विदेशमा खट्ने होइन, त्यो समय नेपालमा खटियो भने छ त?
हो, त्यो समय बेसरी त्यो विदेशमा खट्ने समय नेपालमा खट्यो र यहाँ दुःख गर्यो र त्यहाँ लगानी गर्न। एउटा कुरो के समस्या छ भने लगानी छैन, हाम्रा युवाहरूसँग लगानी छैन। राज्यले त्यो लगानी जुटाइदिने, त्यो वातावरण जुटाइदिने र युवाहरूको सोच चाहिँ परिवर्तन गर्ने हो भने नेपाल अरू देशमा विश्वमा सबभन्दा अगाडि नेपाल आउँछ, नेपाल आउँछ, हरेक कुरामा नेपाल आउँछ।
नेपाल आउँछ होइन त? तपाईँले चाहिँ कति लाख कति हजारबाट चाहिँ यो सुरु गर्नुभयो त?
यो त अब मैले त्यति हिसाब किताब त खासै सुरु गरिनँ, मैले 2-4 लाखबाट अब सुरु भएको व्यवसाय होला।
ए
अहिले त म धेरै अगाडि, अब मैले 15, 20, 20-25 लाखको त म बिउ मात्रै यहाँबाट पठाउँछु। यसको मतलब मेरो आफ्नै नभए पनि सम्पूर्ण सबै किसानहरूको जुटाइकन होइन। अब हामी करिब 1.5-2 लाखको त हामी मासिक दुधै बेच्छौँ यहाँबाट होइन। त्यो दुधको पैसा कमसेकम 12-15 जना किसानलाई बाँड्दा पनि महिनाको 15-20 हजार त एउटा किसानले कमाउँछ होइन।
जान्छ पर्छ हजुर।
त्यो हिसाबले पनि 15-20 हजार रुपियाँ एउटा किसानले महिनाको दुधबाट कमाउँछ, त्यस्तै खाद्यान्नबाट कमाउँछ, तरकारीबाट कमाउँछ होइन। त्यो गर्ने हो भने महिनाको 50-60 हजार रुपियाँ कमाउनलाई के गाह्रो? विदेश गएका व्यक्तिले 50-60 हजार रुपियाँ घरमा आफूले खर्च कटाएर घरमा पठाएको को छ?
छैन?
त्यो अमेरिका जाओस्, लन्डन जाओस् अथवा दुबई जाओस्, जुनसुकै देशमा जाओस्, विकसित देशमा जाओस् अथवा खाडी मुलुकमा जाओस्, महिनाको 50-60 हजार रुपियाँ आफ्नो खर्च गरेर पठाउने मान्छे त कमै छ।
ठ्याक्कै कृष्ण घिमिरेले चाहिँ महिनाको कति फाइदा निकाल्नुहुन्छ यत्रो खटेर चाहिँ?
अब मेरो त्यही हो, 50-60 हजार रुपियाँ मेरो कम्तीमा पनि निस्कन्छ, मुनाफा निस्कन्छ, कम्तीमा 50 हजार निस्कन्छ।
मुनाफा निक्लिन्छ 50-60 हजार निक्लिन्छ।
किनभने मैले त्यही पैसाले मेरो एउटा छोरा बङ्गलादेश अहिले आइएससी बिएससी एजी पढ्न गइरहेछ, त्यो म आफै खर्च भरिरहेको छु। एउटा छोराले इन्जिनियर पढ्दैछ, त्यो खर्च भरिरहेको छु। घरमा बुवा आमा, हाम्रो आफ्नो व्यक्तिगत खर्च हुन्छ होइन, त्यो लगानी कटाएर पनि मैले चाहिँ 50-60 हजार रुपियाँ मासिक निकालेको छु।
भनेपछि एउटा नेपालमै खुसी भएर काम गर्नुभएको छ।
एकदमै म एकदम खुसी छु, मलाई यो आफ्नो पेसाप्रति गर्व छ, किनभने मेरो बुवा आमा, मेरो परिवारले सबैले मलाई साथ दिनुभएको छ।
तर तपाईँले गाउँमा पनि एकदमै तारिफ गर्नुहुन्छ होइन, समाजसेवी पनि हुनुहुन्छ, पर्दा सहयोग गर्नुहुन्छ।
त्यो त गर्नै पर्यो। एउटा मान्छे एउटा सामाजिक प्राणी हो, हरेकलाई आफूलाई समस्या पर्छ भने अरूलाई पनि समस्या पर्छ। समस्यामा समस्यामा जुधिएन भने, अरूको समस्यामा जुधिएन, सहयोग गरिएन भने, दुःखमा रुने र सुखमा हाँसिदिने काम गरिएन भने त्यसलाई मानवता, त्यो मानव होइन भन्छु मैले। त्यो अरूको दुःखमा रोइदिन पनि जान्नु पर्यो, अरूको सुखमा हाँसिदिन पनि जान्नु पर्यो, त्यही नै हो समाजसेवा।
तपाईँले यो गरिराख्दा, यति मिहिनेत गरिराख्दा यो समाजले, यो राज्यले चाहिँ कतिको सहयोग गरिरहेको छ तपाईँलाई, कतिको सपोर्ट
यस्तो छ, अब राज्यको सहयोग त केही न केही क्षेत्रबाट छ नै होइन, त्यत्तिकै हामी म मात्रै एक्लै जान अगाडि सकेका छैन। जस्तै बिउको हकमा हामीलाई चाहिँ बोराहरू छपाउने कुरादेखि अति
त्यो राज्यले? तर गाउँठाउँले कतिको सपोर्ट गरेको छ? खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ नि त, एउटा अगाडि बढ्न खोज्यो भने समाजमा चाहिँ त्यसलाई कसरी हुन्छ ढालौँ, त्यसलाई नदिने भन्ने पनि हुन्छ कि समाजमा है
त्यो त एकदमै हो, नेपालीहरूको विशेषता नै त्यही हो। हामी नेपाली पछाडि पर्नकै कारण त्यही हो। मलाई चाहिँ मुद्दा मामिला दुनियाँ आदि इत्यादि गर्ने मान्छेहरू यहाँ थुप्रो थुप्रो छन्, कति मुद्दा बेहोरेको छु मैले, तर आखिर म सच्चा छु, मैले सच्चा मनले काम गरेको छु, त्यसैले मुद्दाले मलाई केही छुँदैन।
है
मैले यहाँका जनताको, यहाँका किसानको साथ पाएको छु, त्यही साथका साथ हामी किसानहरू सबै एकजुट भएर अगाडि बढेका छौँ। कसैले केही गरेर हामीलाई चाहिँ केही हुँदैन भन्ने चाहिँ मलाई विश्वास छ। हामी चाहिँ काममा, आफ्नो काम र कर्तव्यमा कटिबद्ध हुनपर्छ, मलाई त्यो लाग्छ। आफ्नो काम र आफ्नो कर्तव्य गर्नुपर्छ र आफ्नो कर्तव्यलाई सम्झिनुपर्छ।
निरन्तर आफ्नो काम गर्नु पर्यो होइन त? जस्तो अहिले राज्यले धेरै अनुदान दिन्छ भन्छ, तपाईँले चाहिँ कतिको अनुदान पाउनु भएको छ यो?
होइन, छ साना ठुला अनुदानहरू त छन्। जस्तै बिउमा चाहिँ मैले गत वर्ष गहुँको बिउ निःशुल्क वितरण गरियो, त्यो कृषि ज्ञान केन्द्र मार्फत निःशुल्क बिउ वितरण गरियो।
हजुर,
हामीले ढुवानी मात्रै गरेका हौँ होइन। त्यस्तै धानको बिउहरूमा बिउ हामीले 50% अनुदानमा बिउ पाउँछौँ, मकैको बिउमा 50% अनुदानमा बिउ पाउँछौँ होइन। मेसिनरीहरूमा फाटेफुटी अब पर्याप्त नभए पनि दुई चारवटा मेसिनहरू पाउँदा पनि 50% अनुदानमा पाएका छौँ होइन।
अनुदान हजुर
केही कुराहरू त छ, तर के भयो भने किसानलाई चाहिने पर्याप्त अनुदानहरू चाहिँ, पर्याप्त सामग्रीहरू, पर्याप्त मेसिनहरू उपलब्ध भएको अवस्था चाहिँ छैन।
भएको छैन। यो चाहिँ राज्यले हेर्न जरुरी छ।
राज्यले हेर्न जरुरी छ, किनभने अन्यथा त किसानले आफूले लगानी गर्न सक्दैन नि। जस्तै मैले यही फर्मलाई अलि वृद्धि गर्नका लागि मसँग गोदाम सानो छ, हजुरहरूले देख्नुभयो, जम्मा त्यहाँ 10, 15, 15-20 टनभन्दा बढी बिउ उठ्दैन हामीसँग अहिलेको।
देखाइसक्यो।
अब हामी धानको बिउ सङ्कलन गर्नुपर्छ, धानको बिउ राख्ने ठाउँै छैन, यस्तो अवस्था छ। अस्ति अब यही पशुपालन फर्मलाई चाहिँ हामीले वृद्धि गर्थ्यौँ होला, यो डेरीलाई अलि वृद्धि गर्थ्यौँ होला। अब त्योसँग पनि त लगानी चाहियो नि, किसानसँग ठुलो लगानी हुन्न, त्यो लगानी राज्यले सहयोग गरिदिने, किसान चाहिँ आफ्नो काममा चाहिँ कटिबद्ध हुने हो भने देश समृद्धि बन्छ, यस कुरामा म ढुक्क छु।
जस्तै यो 84वटा खेतीयोग्य जमिन जहाँ खेती खेत छन्, यहाँ चाहिँ कतिको सिँचाइको अभाव हुन्छ, कतिको कुलाहरू निर्माण भएका छन्?
यस्तो छ, सिँचाइको हकमा हाम्रो चाहिँ 84मा लगभग अब पर्याप्त सिँचाइ भइसकेको छ र क्रमैसित हुँदै जान्छ। सिँचाइको कुरामा हामी त्यति पछाडि छैनौँ, किनभने खोलामा पानी भएसम्म सिँचाइ हुने हो। अब भूमिगत सिँचाइ हाम्रो पहाडमा कम सम्भावना छैन, त्यो भएर यो कुरामा हामी आफू पनि प्रकृतिलाई देखेर पनि सन्तुष्टि हुनु पर्यो। जस्तै अब माथि डाँडोमा चाहिँ सिँचाइ गरिदियो भनेर त्यहाँ राज्यले गर्न सक्ने अवस्था त रहन्न, तर हुन सक्ने ठाउँमा राज्यले गरिदिनु पर्यो, राज्य अग्रसर हुन पर्यो, किसानको समस्यातिर राज्य चाहिँ सँगसँगै हिँडिदिन पर्यो।
गर्नु पर्यो नि, हेर्नु पर्यो, हेर्नु पर्यो। हुन्छ अङ्कल, हामी यो गाई फार्म भैँसी फार्म हेऱ्यौँ, अब चाहिँ हामी गोदामतिर जानेछौँ।
आउनुहोस्, अब यो बिउको भित्रतिर
देख्न सकिन्छ यहाँ विभिन्न प्रकारका बिउहरू छन्। म अङ्कललाई सोध्ने कि यहाँ मकैहरू छ, धानहरूको खेती छ।
पशुपालन चाहिँ
अङ्कल, यहाँ चाहिँ खासमा के के को बिउहरू भण्डारण गर्नुभएको?
हामीले यहाँ मुख्य गरेर
खाद्यान्न बाली।
खाद्यान्न बाली मध्ये धान, गहुँ र मकैको बिउ उन्नत जातको बिउ चाहिँ भण्डारण गर्ने गर्छौँ।
यो गुल्मी जिल्लामा उत्पादन भएको धान गहुँको बिउ होइन, यो कुन कुन जिल्लामा तपाईँले सप्लाई गर्नुहुन्छ, कुन कुन जिल्लामा जान्छ?
समग्रमा भन्दा गुल्मी जिल्ला नभएर हामीले यो पश्चिम भेटमा गहुँको बिउ उत्पादन गर्ने सायद गुल्मी जिल्लामा हाम्रो यो कृषि फर्म मात्रै, घिमिरे कृषि फर्म मात्रै होला सायद। र अरुण दुई मकैको बिउ उत्पादन गर्ने जुन हामीले यहाँ भण्डार गरेर राखेका छौँ, यो अरुण दुई मकै करिब 50 क्विन्टल, यो सायद गुल्मी जिल्लामा हामी मात्रै छौँ र अरू अरू जातका बिउहरू अरू अरू समूह सहकारीहरूले पनि उत्पादन गरिरहनु भएको छ।
गाउँको बिउ। हजुर।
र हामीले उत्पादन गरेको गहुँ, मकै र धान गुल्मी जिल्लाका विभिन्न स्थानीय तहहरू, त्यसै गरेर अर्घाखाँची, अनि यो वर्ष हामीले धानको बिउ काठमाडौँ, अनि त्यसपछि दाङ, बर्दिया र नवलपरासीसम्म पनि हामीले यहाँ भएको धानको उन्नत बिउलाई चाहिँ पठाउन सफल भयौँ।
जस्तो अब तपाईँले यत्रो बिउ आफै उत्पादन गरे त सम्भव हुन्न, के छ यहाँ स्थानीय अरू जनता गाउँतिरकोबाट टोलबाट कलेक्ट यानि कि जम्मा गरेर गर्नुहुन्छ कि आफै मात्रै सम्भव छ यो?
हो, यो हामी के गर्छौँ भने माध्यम चाहिँ हाम्रो फर्म हामीले सञ्चालन गरेको घिमिरे कृषि तथा पशुपक्षी फर्म हो र हामीले यहाँ किसानहरूलाई बिउ उपलब्ध गराउँछौँ, मूल बिउ उपलब्ध गराउँछौँ र उहाँहरूको खडाबाली निरीक्षण लगायतका सम्पूर्ण बिउमा गर्नुपर्ने प्रक्रियाहरू, सरकारी प्रक्रियाहरू जे जे छन् त्यसलाई चाहिँ पुरा गर्ने काम फर्मले गर्छ र हामीले पनि फर्मबाटको तर्फबाट पनि हामीले बिउको अनुगमन गर्ने गर्छौँ र त्यसपछि उहाँहरूले उत्पादन गरेको बिउलाई हामीले यहाँ कलेक्सन गर्छौँ। कलेक्सन गरिसकेपछि त्यो बिउ पठाउने काम, फेरि बिउ बजारसम्म बेच्ने काम पनि किसान आफूले नभएर हामीले फर्मले नै त्यो बिउको जिम्मेवारी लिएर पठाउने गर्छौँ, जसले गर्दा यहाँ किसानहरू अलिकता उत्साहित भएर किसानहरूको आय आर्जनमा अलिकता वृद्धि भएको अवस्था छ।
कलेक्सन गर्नुहुन्छ।
अब यही अहिले भर्खरै वर्तमानमै हामीसँग करिब 11-12 टन 120 क्विन्टल जति गहुँको बिउ यहाँ भण्डार छ, यहाँहरूले देखिरहनु भएको छ। यो बिउ गुल्मी र अर्घाखाँचीका स्थानीय तहहरूमा अहिले माग भए अनुसार हामीले उहाँहरूलाई पुर्याउन सकिरहेका छैनौँ र यो अहिले यहाँ प्याकिङ गरेर यो ट्यागिङ प्याकिङ सबै भ्याएर यसलाई चाहिँ अब बजारमा पठाउनका लागि हामीले यहाँ प्याकिङ गरेर बोरामा तयार छ र उहाँहरूको माग अनुसार हामीले पठाउन तयारी छौँ।
के छ यो रोप्ने बेलामा केही तालिमहरू दिन्छ कि कृषकहरूलाई, के छ?
त्यस्तो खासै तालिम त छैन। अब अहिले क्रमशः किसानहरू चाहिँ अब यो मिडियाहरू मार्फत पनि आफू दक्ष हुनुभएको छ होइन। अनि सामान्यतया पहिले पहिलेका तालिमहरू अहिले यो धेरै एक दुई चार वर्ष भयो किसानलाई खासै तालिमको त्यस्तो व्यवस्था गरेको छैन। कृषि ज्ञान केन्द्रले पनि गरेको छैन, स्थानीय तहले पनि गरेका छैन। तर किसानहरू आफैमा दक्ष पनि हुनुहुन्छ, अनुभव उहाँहरू दक्ष भन्दा पनि उहाँहरू अनुभव हुनुहुन्छ, अनुभवका आधारमा। र हामीले बिउ उत्पादन गर्न थालेको करिब 8-10 वर्ष नै भइसक्यो। थोरै थोरै परिमाणमा थियो। अहिले पछि आएर हामी चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासित जोडिसकेपछि हामीलाई चाहिँ यो गोदाम घर चाहिँ उसले बनाइदियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अनुदानमा 85-15 को अनुदानमा बन्यो। त्यसै गरिकन हामीसँग यो बिउलाई ग्रेडिङ गर्ने मेसिन छ, यसलाई चाहिँ चाल्ने मेसिन छ, अनि त्यसपछि यसलाई ट्रिटमेन्ट गर्नका लागि फेरि मेसिन छ। ती हुनाले हामीले चाहिँ बिउमा अलिकता वृद्धि गर्दैछौँ र अब आगामी वर्षमा पनि अझै वृद्धि गर्ने लक्ष्यमा हाम्रा किसानहरू चाहिँ उत्सुक हुनुहुन्छ।
सरकारले कृषकका लागि अहिले धेरै बजेट पनि छुट्याएको छ, प्रोत्साहन गरेको छ। नेपालमै बसेर केही गर्नुपर्छ भन्ने मान्यताका साथले सरकारले धेरै बजेट दिएको पनि अब पाइन्छ। कतिको उपलब्ध छ त यहाँ, कतिको आउँछ त तपाईँ माझ यो बजेटहरू, कृषिले दिएका सुविधाहरू?
यो बजेटका कुराले म अलि ऊ छु के भने यो क्लियर छैन कि बजेट चाहिँ यस्तो यस्तो क्लियर छैन कि बजेट चाहिँ ठेट के कुरामा गर्ने भनेर। कृषि क्षेत्रमा बजेट छुटिन्छ, राष्ट्रिय बजेट कृषि क्षेत्रमा थुप्रो छुटिन्छ, तर त्यो बजेट सामान्यतया किसानसँग जसले खेतबारीमा जोत्छ, जसलाई बिउ मल आवश्यकता पर्छ, त्यो किसानले प्राप्त गर्न सकेको छैन। एउटा अनुगमनकै भरमा कति थुप्रो बजेटहरू सिद्धिरहेछन्, एउटा योजना बनाउने क्रममा थुप्रो बजेटहरू सिद्धिरहेछन्। हुन त योजना नबनाइकन त्यसलाई कार्यान्वयन गर्न सकिन्न, तर पनि त्यो बजेट जहाँ किसानहरूसँग आउनुपर्ने थियो त्यो किसानहरूसँग त्यहाँ आइपुगेको अवस्था रहेको छैन। धेरै बजेटहरू अन्यत्रै ठाउँमा खर्च भइरहेको छ र तैपनि अब यो बजेट पर्याप्त छैन। अहिले के अर्थमा छैन भन्नुहुन्छ भने किसानहरूलाई चाहिएका किसानहरूलाई मेसिनरीहरू उपलब्ध छैन। किसानले आफूले 1-1.5 लाख रुपियाँ हालेर मेसिन किन्न सक्दैन। अब अहिले नयाँ प्रविधिहरू आए, ज्यामी एकदम महँगो छ, मेसिन बिना चाहिँ यो उत्पादन लिन सकिँदैन। अनि बिउको हकमा चाहिँ र गुणस्तरको बिउ भएन भने उत्पादन हुँदैन जति मेहनत गरे पनि। त्यसै गरिकन अब अहिले रासायनिक मल नभएसम्म प्राङ्गारिक मलले मात्रै खेती गर्न सकिँदैन। राज्यले रासायनिक मल चाहिँ पर्याप्त पठाएका छौँ भनेर पर्याप्त आएको कुरा चाहिँ गरिरहन्छ, तर के छ भने किसानले पर्याप्त रूपमा मल पाएको छैन। हाम्रो यो इस्माकै हकमा भन्नुहुन्छ भने हामीले मल पर्याप्त पाएकै छैनौँ। अहिले हामीले धानलाई चाहिँ अब मल पर्याप्त नभएकै कारणले चाहिँ धानको उत्पादन घट्ने अवस्था छ। यस्तो अवस्थामा छ।
भनेपछि अब सरकारले जति किसानका लागि बजेट छुट्याएको छौँ भने पनि किसानका हातमा खासै बजेट परेको देखिएन।
छैन, छैन, यथार्थ, यो यथार्थ
तपाईँले यो गुनासो पोख्नुभयो होइन। अब जस्तो यो 84 गुल्मी जिल्लाको यो 84 फाँट भनेपछि त यो एउटा खेतीयोग्य जमिन हो, त्यहाँ धेरै किसानहरू बस्नुहुन्छ, धेरै रात दिन मिहिनेत गर्नुहुन्छ।
हो।
के के चाहिन्छ त सरकारबाट, के के माग गर्न चाहनुहुन्छ त अब यो कृषिलाई?
यो गुल्मी जिल्लाको सबभन्दा ठुलो फाँट भनेर चिनिन्छ यसलाई।
त्यही त।
979 हेक्टर क्षेत्रफल भएको यो सबभन्दा ठुलो फाँट हो र यो उत्पादनशील फाँट पनि हो। अहिले करिब सिँचाइ कुलाहरू यहाँ सम्पन्न भइसकेका छन्, अधिकांश सिँचाइ कुलाहरू सम्पन्न भइसकेका छन्। सिँचाइ कुलासित सँगसँगै हामीलाई चाहिने के हो भने बिउ र मल, त्यसैसित सँगसँगै प्रविधि पनि चाहियो के, बिउ मल र प्रविधि चाहियो। यसलाई चक्लाबन्दी गर्नु पर्यो। हाम्रा साना गराहरू साना छन्, एकदम साँगुरा गराहरू छन्, जसले चाहिँ खाली जग्गाहरू मात्रै बढी वेस्टेज जग्गाहरू चाहिँ त्यतिकै नाश भइरहेछ। त्यसलाई चाहिँ खेतीयोग्य बनाउनका लागि चाहिँ चक्लाबन्दी चाहियो। त्यस्तै गरिकन पर्याप्त मल चाहियो। अब प्राङ्गारिक मलले मान्छेहरू युवाहरू सबै विदेश गइरहेछन्, वृद्ध वृद्धाहरूले यहाँ बसेर गाईबस्तुहरू पाल्न सक्ने अवस्था छैन। त्यसैले प्राङ्गारिक मलको अभाव छ। रासायनिक मल भए पनि उत्पादन गरेर मान्छे त बाँच्नु पर्यो नि।
पर्यो।
त्यसैले रासायनिक मल चाहिँ पर्याप्त मात्रामा रासायनिक मल चाहियो। त्यही अनुसार प्रविधिहरू चाहिए, मेसिनरीहरू चाहिए, प्रविधिहरू नयाँ प्रविधिहरू भित्र्याउनु पर्यो, तब मात्र उत्पादन बढ्छ र राज्य बल्ल समृद्धि बन्न सक्छ जस्तो लाग्छ मलाई।
जे होस् मल मेसिन चाहिँ उपलब्ध गराइदिनु पर्यो होइन, र बजेट पनि किसानको हातमा चाहियो र विभिन्न खालका अब तालिमहरू पनि सञ्चालन गर्नु पर्यो होइन त।
हो, किसानको आवश्यकता अनुसारका बजेट चाहियो कि किसानको आवश्यकता एकातिर छ, बजेटको दिशा चाहिँ अर्कोतिर छ कि बजेटको सोच एकातिर छ तर किसानको आवश्यकता अर्कोतिर छ।
यो अर्कोतिर छ।
त्यसले गर्दा
यो त हामीले अब अङ्कल बिउबलको गोदाम देखायौँ। अब चाहिँ हामी उता पशुपन्छी होइन फार्मतिर डुलौँ।
हजुर हजुर,
अब यो चाहिँ दर्शकहरूलाई हामी देखाइदिन्छौँ, छोडिदिनेछौँ त्यही पनि।
खाद्यान्न बालीको बिउ चाहिएमा हामीसँग गहुँ, मकै र धानको बिउ चाहिएमा म कृष्णप्रसाद घिमिरे, अब घिमिरे कृषि तथा पशुपक्षी फर्म 9857067258मा सम्पर्क गर्नुभयो भने हामीले बिउ उपलब्ध गराउन सक्नेछौँ।